गर्डर चाहिँ यहाँबाट हिँडिसकेको छ। गर्डर यसरी राखिँदैछ। साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ पुल निर्माण कार्य अन्तर्गत चाहिँ यो बिम पुलमा हाल्नका लागि तयारी भइरहेको छ। यो भनेको निर्माणाधीन महेन्द्र राजमार्ग अथवा एसियन हाइवे अन्तर्गत पर्ने झापाको दुधे सडक खण्डको झरना पुल पर छ। यो झरना पुलमा चाहिँ बिम हाल्नका लागि यसरी तयारी अवस्थामा यसलाई तयारी गरिँदैछ। अब चाहिँ साँच्चै हामीलाई केही समयको ब्रेकपछि चाहिँ हामीलाई अहिले महसुस भइरहेको छ कि अब चाहिँ यो बाटो निर्माण अथवा पुल निर्माणको कार्यले केही फड्को मार्ला कि गति लिएला कि भन्ने महसुस भइरहेको छ। किनभने कामहरू यसरी धमाधम पुनः सुचारू अवस्थामा भइरहेको हामीले देख्न सक्छौँ। विस्तृत जानकारी यो भिडियोमा समेट्ने कोसिस गर्नेछु। आशा छ सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नुहुन्छ होला, किनभने भिडियो निकै नै जानकारीमूलक हुनेछ। विशेष गरी यो अपडेटहरूसँग, यो बाटोको अपडेटसँग जानकारहरूलाई विशेष उपयोगी भिडियो हुनेछ भन्ने आशा गरेको छु साथीहरू। साथीहरू, मैले अघि हजुरहरूलाई देखाएको बिम अथवा गर्डरलाई चाहिँ यहाँ ल्याएर हाल्नका लागि सेटअप भइरहेछ, तयारी भइरहेको छ। अघिको बिम अथवा गर्डरलाई चाहिँ यहाँ हाल्ने हो। अब यसका लागि यसरी धमाधम सेटअप भइरहेको छ, तयारी भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अघि हामीले देखेको गर्डर चाहिँ पर छ साथीहरू, पर देख्न सक्नुहुन्छ तपाईँहरू। साथीहरू, यो तपाईँहरूले देख्नुभएको चाहिँ यो गर्डर उचाल्ने, गर्डरको वेट उचाल्ने। ल हेर्नुहोस् त, हेर्नुहोस् त, यसलाई मिलाउनका लागि कति रिस्की रहेछ त। हेर्नुहोस् त, कति रिस्की तरिकाले यसलाई मिलाउने ट्राई गरिँदैछ। एउटा सानो सानो इन्च पनि म्याटर गर्दो रहेछ, महत्त्वपूर्ण रहेछ। गर्डर चाहिँ यहाँबाट हिँडिसकेको छ। अब पर लगेर यसलाई जोड्ने काम हुन्छ। एकछिन यहाँ चाहिँ अब गाडी जाम होला जस्तो पनि देखिएको छ स्थिति। साथीहरू, यो गर्डर राख्ने टाइम समय भएकाले यतापट्टि यसरी बाटो पुरै ब्लक गरिएको छ। अब ल हेर्नुहोस्, यहाँबाट चाहिँ हामी यसरी अब गर्डर यसरी राखिँदो रहेछ। ल हेर्नुहोस् है, हामीले देख्न सक्छौँ साथीहरू, पर पनि यसरी रोलरहरू, एक्सकेभेटरहरू राखेर पर साइडमा पनि बाटो बन्द गरिएको छ।
अहिले दुईतिरै आवत जावत गर्ने गाडी सवारी साधनहरू ठप्प पारिएको छ, किनभने यसरी गर्डर राख्ने काम भइरहेको छ अहिले। पर तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो ट्राफिक सरहरूको निगरानीमा अनि सडक विभागका कर्मचारीहरू कामदारहरूको निगरानीमा यसरी गर्डर राख्ने काम तयारी हुँदैछ। गर्डरलाई माथि उचालिँदैछ, लगिँदैछ, लिफ्ट गरिँदैछ। ल ल ल ल ल ल ल, ताली है, ताली है। ल यो गर्डर राखेको हेर्ने मान्छेहरूको रमिता हेर्नेको भिड पनि देख्न सक्नुहुन्छ तपाईँहरू। ल है साथीहरू, ल है, ल है, ल है, गर्डर यसरी राखिँदैछ। ल यहाँबाट चाहिँ उठाएर यता राख्न सुरु गरियो। अब यसलाई ठिक्क तल राखिन्छ, अरू गर्डरहरू राखिएको लेभलमा। यो गर्डर अब तल झारिँदैछ। यसको आफ्नो ठाउँमा राख्ने प्रयास गरिँदैछ। यसलाई अलिकति टाइम लाग्दो रहेछ, किनभने यो चाहिँ बिस्तारै गर्नुपर्ने, एकदम सावधानीका साथ गर्नुपर्ने रहेछ साथीहरू। यो चाहिँ हो झापाको निर्माणाधीन अवस्थामा रहेको महेन्द्र राजमार्ग अथवा एसियन हाइवे 1 अन्तर्गतको दुधेको झरी खोलामा बनिरहेको पुलमा राखिएको गर्डर। देख्न सक्नुहुन्छ गाडी सवारी साधनहरूको जाम भएकाले पर सवारी साधनहरूको लाइनै छ, लस्करै छ। यता प्राविधिकले यसरी अपरेटरलाई सङ्केत दिनुहुँदैछ। ल ल ल ल ल, हामी चाहिँ अब यो गर्डर राख्ने काम सम्पन्न हुनै लागिसकेको छ साथीहरू।
यो दुधेको झरी पुलमा यसरी एउटा गर्डर राख्ने काम समापन भएको छ। ल साथीहरू, आज मैले तपाईँहरूलाई यो निर्माणाधीन महेन्द्र राजमार्ग अथवा एसियन हाइवे अन्तर्गत चाहिँ दुधेको यो पुलमा गर्डर राखेको दृश्य देखाएँ। तपाईँलाई मेरो यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै बाटो सम्बन्धी नयाँ अपडेट पाउनका लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै फेरि यस्तै यस्तै अपडेट ल्याउने बाचासहित आजको लागि बिदा हुन्छु। हवस् त, नमस्कार, टेक केयर एभ्री वान।